महिला बनायो भने महिला प्रधानमन्त्री भएर नेपालमा स्वर्गको बस्ती हुँदैन, यो त ग्यारेन्टी राख्नुहोस्।
शक्ति त प्रधानमन्त्रीलाई दिएछ नि त।
महिला प्रधानमन्त्री भयो भने यो देशमा यस्तो प्रकारको आगो लाग्छ नि, त्यो तपाईँले कसैले पनि सोच्नु हुँदैन।
भनेपछि महिला प्रधानमन्त्री हुनै हुँदैन, हुनै हुँदैन
अनि हुनु हुँदैन। अनि हाम्रो चाहिँ जुन प्रकारको तराईका कहिले पनि हुनु हुँदैन।
कहिले पनि। आज यो मिडियामा भनिराख्नु भएको छ तपाईँले, कहिले पनि महिला प्रधानमन्त्री हुनु हुँदैन नेपालमा।
महिला प्रधानमन्त्री हुनको लागि त के महिलाले विवाहदान नगरेको एउटा कन्याकुमारी ल्याएर राख्न सक्छ त कसैले? कन्याकुमारी
कि कन्याकुमारी हुनु पर्यो, नभए महिला प्रधानमन्त्री हुँदै हुँदैन नेपालमा।
नेपालमा महिलालाई चाहिँ प्रधानमन्त्री बनाउने हो भने 21 वर्ष उमेर भएकोदेखि 25 वर्षसम्म भन्दा मुनिको मान्छे ल्याएर प्रधानमन्त्री बनायो भने नेपाली 3 करोड मात्र होइन, विश्वले पनि वाह वाह गर्छ नि त। युवा सँगसँगै युवालाई चाहिँ मन्त्रीमण्डलमा राख्ने, धर्मभक्तहरूलाई प्रधानमन्त्रीसम्म बनाउन सकिन्छ। तर प्रधानमन्त्री धर्मभक्त यो देशमा भएन या राजासहितको हिन्दू राष्ट्र भएन भने यो देशमा आगो होइन, यो देशको जनताले धेरै दुःख पाउनेछ।
धर्म किन पहिले धनी थियो त्यसो भए, त्यो देखाइएको मात्रै हो,
त्यो पहिल्यै धनी थियो नि त, त्यो धन लुकाइएको छ। अहिले पनि तपाईँको विभिन्न प्रकारका अहिले पनि राजनीतिक पार्टीहरूको पञ्चायती कालदेखिको अहिलेसम्मको श्री सम्पत्ति नेताहरूको खोजतलास गर्ने हो भने उनका छोराको नाममा हुन्छ या छोरीको नाममा हुन्छ या ठुल्याको नाममा हुन्छ या साइड छोडेका सरकारी कर्मचारीहरू अभियन्ता बनेर नेता बनेर हिँडेका छन्।
त्यो गरिब देखाइएको अथवा धन लुकाइएको
गरिबको छोरो कहिले नेता बनेर हिँडेको छ? गरिबको छोरोले कहिले मन्त्री पद या सभासद या भनौँ विभिन्न प्रकारका सिपाहीको दर्जाहरूमाथि पुगेको छ? मैले त्यही भएर भनेको सिपाही हलदारदेखि सिपाहीले चाहिँ आइजिबी डिआइजिजी हुनुपर्छ भन्ने मेरो मान्यता हो।
होइन। अहिले केही पार्टीका पदाधिकारी, केही मन्त्रीहरू पहिला सुकुम्बासी हुनुहुन्थ्यो, उहाँ गरिब हुनुहुन्थ्यो भन्ने पनि सुनिन्थ्यो, अनि गरिब त आएको रहेछ नि त। के हामीले गलत सुन्यौँ?
गलत सुनेको WHO को कुराको विश्वास गर्ने हो भनेदेखि यो संसारको जगतभन्दा पहिला त्यो WHO जन्मेको हो कि यो संसारमा भगवानले बचाएको हो? म यो सोध्न चाहन्छु त्यसलाई। अहिलेको नेपाल सरकारलाई पनि लागि उहाँले काम गर्न सक्नु भएन। उहाँ एउटा नामर्द, एउटा बालक, एउटा बच्चा नभएको, एउटा भनौँ अपुत्रो, एउटा लोभी वर्ण कुर्सीमा बस्नलाई त्यस्तालाई प्रधानमन्त्री भनिन्न, त्यस्तालाई भनिन्छ लोभी, पापी, दुष्टकारी भनिन्छ। म सत्यता भनेको छु। त्यस कारणले गर्दा आफू लोभी भएर बस्नुभन्दा कसैलाई दान दिन सकिन्थ्यो कुर्सी। हामी जस्तो मैले भन्छु 90 दिन मात्र प्रधानमन्त्री कुर्सीमा बसी भने नेपालमा स्वर्गको बाटो हिँडाउने बाटो गर्छु।
विदेशबाट हामीलाई हेर्दै हुने सम्पूर्ण तमाम दर्शकवृन्दहरूमा नमस्कार। आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। विगत लामो समयदेखि विश्वमा शान्तिको कामना गर्दै अन्न पानी जल सबै कुरा छोडेर उहाँले चाहिँ आफ्नो मातृभूमि बचाउनुपर्छ भनेर एउटा धार्मिक अभियन्ता भएर हिँड्नुभएको हाम्रो एउटा विश्वभक्त गुरुज्यूसँग आज हामी विशेष राजनीतिक र समसामयिक विषयमा भइरहेका घटनाहरूलाई लिएर हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ गुरु।
नमस्ते।
जुन अहिले हाम्रो राजनीतिक उथलपुथल भइरहेका छन् र यसै सन्दर्भमा यहाँलाई जोड्न चाहे, अहिले हाम्रो देशको यो राजनीति कुनतर्फ कतातर्फ मोडिँदैछ भन्दैछन् कि विदेशीको चलखेलमा चाहिँ यो हाम्रो राजनीतिमा भूकम्प आयो भनेर नेताजीहरूले भनिरहँदा यहाँको आफ्नो चाहिँ एउटा भगवानको दृष्टि र एउटा भावले के देख्नुहुन्छ, त्यो कुरा प्रश्याइदिनु होला।
अहिले यो नेपालमा कस्तो प्रकारको छ भने राज्यले पहिलादेखि नै अन्य मुलुकको छिमेकी मुलुकहरूले हामीमाथि आँखा गाडेकै हो, हाम्रो मानवहरू बेचबिखन भएकै हो। किनभने हामी अरूको थुक चाटेर रमाउने गरेका छौँ। त्यही अरूको थुक चाटेर रमाउने कार्य गर्दाखेरि अहिलेको राजनीतिमा धक्का परेको छ। जुन प्रकारको वाम गठबन्धन या एमाले या माओवादी भनौँ, यी कहिले पनि एक थिएनन् र यी एक हुँदैनन् भनेर मैले पटक पटक भन्दै गरेका थिएँ केही मिडियाकर्मीहरूमार्फत। म विनम्र अनुरोध गर्न चाहन्छु कि अहिलेको शासक मात्र होइन, अहिलेको सरकारमा बस्ने मान्छे मात्र गलत होइन, हामी सम्पूर्ण नेपालमा बस्ने मानव चोलाहरूले ठुलो गल्ती गरेका छौँ। यो गल्तीको महसुसता हामी सबैले यो कदर गर्नुपर्छ कि गल्ती गरेका छौँ, गल्तीको प्रायश्चित गर्नुपर्छ। त्यस कारणले राजनीतिक पार्टीहरू या दलका नेताहरूलाई दोष भन्दा पनि हामी नेपाली भक्तहरू सबै दोषी छौँ। या धर्मका गुरु भनौँ या धर्म सङ्गठनका पदाधिकारी भनौँ या भनौँ विभिन्न प्रकारका अभियन्ताहरू भनौँ, यी सबै एउटै प्रकारको डालाको हाँगा हुन्। यो प्रकारको हाँगाले नेपालको स्वर्ग जस्तो पवित्र पुण्य भूमिमा एउटा आतङ्कको मुठभेड चलिराखेको अवस्था आएको छ।
तपाईले कुनै पनि कार्यमा हेर्नुहोस्, कुनै पनि क्षेत्रमा हेर्नुहोस्, तर भगवानको भक्तहरू प्रधानमन्त्री मन्त्री कार्यालयमा कोही पनि छैन। तपाईको कुनै पनि अफिसमा धर्मभक्तहरू अहिले पनि कुनै पनि अफिसमा कार्यालयमा कुनै पनि पदमा छैनन्। भनिसकेपछि यहाँ डाक्टर बस्यो, इन्जिनियर बस्यो, पाइलट बस्यो, सबैले सत्ताको हातको मोह चाटेका छन्, सबैले सत्ताको मोहको जनताको रगत चुसेका छन्। तर धर्मभक्तहरूले के चुसेका छन्? धर्मभक्तहरूले कोहीले चुसे होलान्, तर केही धर्मभक्तहरूले चुसेको छैन। त्यस कारणले हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, अहिलेको शासक तत्त्वहरू दोषी होइन कि हामी 3 करोड भक्त दोषी भएका छौँ, 3 करोड मानव चोला दोषी हो। त्यस कारणले गर्दाखेरि यो सत्तामा उथलपुथल भएको हो। तपाईँको घरमा झै झगडा पर्यो भने छिमेकी मुलुकले तपाईँलाई आगो सल्काउँछ, तपाईँको छोरालाई उचाल्छ, बुहारीलाई उचाल्छ, सासूलाई उचाल्छ, बुढालाई उचाल्छ, तपाईँको विभिन्न प्रकारको आफ्नो घरको मानवलाई उचालेर यो चाहिँ आतङ्कको ओयो बनाएको हो। जुन प्रकारको भनौँ वाम गठबन्धनको सरकार हुनुभन्दा या पञ्चायती शासनको बेलामा पनि तपाईँको 7 सालको जनक्रान्ति भनौँ, 7 सालको क्रान्ति हुँदादेखिको क्रान्तिमा के भयो भने त्यतिखेरदेखि नै यो देवलोकको आराध्य पशुपतिनाथको दरबारहरूका वंशहरूलाई निष्कर्ष या सिद्ध्याउने कार्य 7 सालको जब क्रान्तिबाट भएको हो। 7 सालको क्रान्तिबाट जनताको रगत चुस्ने कार्य भएको हो। जनताहरूले पालेको चिजहरू, जनताहरूले संरक्षण गरेको चिजहरू 7 सालदेखि सिद्ध्याएका हुन्। काङ्ग्रेस पनि चोखो छैन नि, एमाले पनि चोखो छैन, तर माओवादी पनि चोखो छैन। तपाईँ एउटै ती तिनटालाई तराजुमा जोख्नुहोस्, ती बराबर हुन्छन्। किन बराबर हुन्छन् भने 7 सालमा पनि काङ्ग्रेसले जनताले सम्पत्तिहरू लुटेका छन्, जनताले राखेर पशु पक्षीहरूलाई वध गरेर खाएर, जनताको अन्न खाएर यी काङ्ग्रेसहरूले पनि त्यतिखेर लुटेका थिए। र त्यसपछिबाट माओवादी एमाले पनि लुटेकै हो। त्यसपछिबाट अनि माओवादीले पनि 10 वर्षको जनयुद्धको बेलामा जनता जनदेश जनताको रगत चुसेको छ कि छैन?
त्यो त तपाईँले भने
जनताको ढिँडो एउटा एक छाक अन्नहरू लुटेको छ, मासुहरू जुन पशु पक्षीहरू काटेर वध गरेर खाएको छ।
त्यो तपाईँले अहिले जो
त्यस कारणले गर्दा यी सबै भतुवा हुन्।
यो तिनटै दल अहिले
यी सबै तिनटै दलका भतुवाहरूले गर्दाखेरि अरू च्याउ जस्ता किन निस्के त?
फेरि सत्ता समीकरण त यही तिन दलकै सेरोफेरोमा फेरि घुमिरहेछ नि। सत्ता अर्को नयाँ बन्ने सरकारको चलखेलदेखि लिएर सबै कुरा फेरि यही दल यही शक्ति नै आउन लागेको छ नि फेरि।
यो शक्तिको दललाई अब जनताले फेरि चाहिँ यसैलाई नै चलाउन दिने र यो शासन दिने हो भने तपाईँ हामी भोलिदेखि यो नेपाली नागरिकता
भनेपछि यहाँको भनाइअनुसार अब धर्मभक्त देशभक्त आउनु पर्यो।
त्याग्नुपर्छ। धर्मभक्त, देशभक्त, जनताभक्त चाहियो।
त्यो अहिले को ठ्याक्कै अहिलेको राजनीतिको सेरोफेरोमा को ठ्याक्कै को देखिन्छ त्यो?
अहिलेको सेरोफेरोमा ठ्याक्कै राख्ने हो भने युवाहरूलाई देश चलाउन दिनुपर्छ र केही धर्मभक्तहरूलाई राखेर यो देशलाई शान्तिको फड्कोमा लानुपर्छ।
युवाहरूले दिँदा फेरि अनुभवको कमी होला कि
युवा सँगसँगै युवालाई चाहिँ मन्त्रीमण्डलमा राख्ने, धर्मभक्तहरूलाई प्रधानमन्त्रीसम्म बनाउन सकिन्छ। तर प्रधानमन्त्री धर्मभक्त यो देशमा भएन या राजासहितको हिन्दू राष्ट्र भएन भने यो देशमा आगो होइन, यो देशको जनताले धेरै दुःख पाउनेछ।
धर्मभक्त हुने बित्तिकै अटोमेटिक देशभक्त हुन्छन् ती व्यक्तिहरू चाहिँ, अथवा ती देशले चाहिँ देशलाई गलत काम गर्दैनन् भन्ने कुरा हो यहाँको आशय।
धर्मभक्तहरू पनि धेरै छन् नि त त्यस्तो। यहाँ पढ्दैमा विद्वान हुँदैन, वकिल र अदालतमा धाउँदैमा विद्वानको प्रावधान हुँदैन।
तिनीहरू चाहिँ
त्यस कारणले गर्दा यसमा कस्तो प्रकारको मानिस चाहियो, कस्तो प्रकारको मानिस भएकोलाई प्रधानमन्त्री बनाउन सकिन्छ भन्ने कुरा व्याख्या गर्नु पर्यो नेपाली 3 करोड जनताले। त्यस कारणले गर्दा हामी विनम्र अनुरोध गर्न चाहन्छौँ कि अबको दिनमा कस्तो प्रकारको खाका ल्याउनुपर्छ यो सरकारलाई। म भन्न चाहन्छु सरकारका दलबलका विभिन्न प्रकारका प्रधानमन्त्री मन्त्री भएका भूपुहरूलाई म मेरो विनम्र अनुरोध तपाईँहरूको टेलिभिजन मार्फतबाट म उहाँहरूलाई एउटा अनुरोध के भन्न चाहन्छु भने धर्मसहित भक्तहरू राखेर सर्वदलीय गोलमेल सम्मेलनको एउटा प्रधानमन्त्रीको खाका बनाउनुपर्छ। त्यो गोलमेल सम्मेलनको प्रधानमन्त्री खाका बनाइसकेपछि
एकछिन अध्यक्षज्यू, यहाँले यहाँभन्दा अगाडिको अन्तर्वार्तामा पहिलो अक्षरै तोकेर नि यो मान्छेहरू प्रधानमन्त्री बन्छन् भनेर भनिसक्नु भएको छ। अहिले फेरि युवा बन्नुपर्छ भन्नुभएको छ, यसमा मतान्तर भयो नि, मिलेन नि कुरा, बाँच्यो नि।
होइन, त्यसमा पनि त काङ्ग्रेस आए पनि, एमाले आए पनि, माओवादी आए पनि, तर युवाहरू छन् नि त्यहाँभित्र, ती युवालाई किन दिनेन? तिनका
अब ठ्याक्कै भनिदिनु त्यसो कुन दलको बन्छ त युवा, अब त्यो अक्षरकै सहित कुन दलको बन्छ त, यो पनि विश्लेषण गरिदिनु आज।
त्यो तपाईँको हजुर, म त्यो अक्षर म अक्षर पनि भन्छु, अहिले म भन्छु।
पहिलो अक्षर भनिदिनुहोस् आज, पार्टीको पहिलो अक्षर भनिदिनु ल, त्यो दलको पहिलो अक्षर भनिदिनु।
जुन प्रकारको तपाईँ झोला बोकेर कुनै नेताको हिँड्नुभयो, तपाईँ 10औँ वर्ष 20औँ वर्ष हजारौँ वर्ष हिँडिराख्नु भएको छ पार्टी पङ्क्तिको झोला बोकेर, तर त्यो एउटा गरिबले कुनै पनि पद पाएको छ? तपाईँ विचार गर्नुहोस् न। यहाँ आइजिबी, डिआइजिबी, इन्सपेक्टर, यी विभिन्न प्रकारका जागिर छोडेका सरकारी कर्मचारीहरू अभियन्ता बनेर नेता बनेर हिँडेका छन्। गरिबको छोरो कहिले नेता बनेर हिँडेको छ? गरिबको छोरोले कहिले मन्त्री पद या सभासद या भनौँ विभिन्न प्रकारका सिपाहीको दर्जाहरूमाथि पुगेको छ? मैले त्यही भएर भनेको सिपाही हलदारदेखि सिपाहीले चाहिँ आइजिबी, डिआइजिबी हुनुपर्छ भन्ने मेरो मान्यता हो।
होइन, अहिले केही पार्टीका पदाधिकारी, केही मन्त्रीहरू पहिला सुकुम्बासी हुनुहुन्थ्यो, उहाँहरू गरिब हुनुहुन्थ्यो भन्ने पनि सुनिन्थ्यो, अनि गरिब त आएको रहेछ नि त, कि हामीले गलत सुन्यौँ?
गलत सुनेको हो त्यो, त्यो पहिल्यै धनी थियो नि त, त्यो धन लुकाइएको छ।
तिनीहरू पहिल्यै धनी थियो, त्यसो भए त्यो देखाइएको मात्रै हो,
अहिले पनि तपाईँको विभिन्न प्रकारका अहिले पनि राजनीतिक पार्टीहरूको पञ्चायती कालदेखिको अहिलेसम्मको श्री सम्पत्ति नेताहरूको खोज तलास गर्ने हो भने उनका छोराको नाममा हुन्छ या छोरीको नाममा हुन्छ या ठुल्याको नाममा हुन्छ या सानिमाको नाममा हुन्छ।
त्यो गरिब देखाइएको अथवा धन लुकाइएको।
उनको नाममा भयो भने 20-25 लाख बढीमा 1 करोडभन्दा बेसीको जेठो देखाउँदैनन् अहिलेका नेताहरूले पनि।
जस्तो अब कसको कसको होला यहाँले थाहा पाए अनुसार अथवा भनिदिनुहोस्। अब हामीले हाम्रो सम्पत्ति एउटा सम्पूर्ण मिडियामा भनिदिनुहोस् होइन, यहाँले थाहा पाए अनुसार कसले त्यसरी सम्पत्ति लुकाउनु भएको छ?
यहाँ तपाईँको मैले भनिहालेँ नि, पञ्चायती कालदेखिका मन्त्री सभासददेखिका सबैले एउटा दुःख र कष्ट गरेर कमाएको धन होइन, एउटा लुटेर कमाएको श्री सम्पत्तिहरू तिनीहरूले अहिलेसम्म चल अचल छ।
केही कि सबै, केही नेताहरू कि अब सबै नेताहरू, केही सबै भनेपछि राम्रो पनि रहेछन्।
केही हो नि त, राम्रा पनि केही छन् नि त त्यहाँभित्र। राम्रालाई त उनीहरूले मार्छन् या त थिच्छन् या त दबाउँछन् या त गाडीमा एक्सिडेन्ट पराएर मार्छन्।
भनेपछि आजसम्म नेपालको सरकारमा अथवा सत्तामा जति पनि नेताहरू जानुभएको छैन उहाँहरू चाहिँ राम्रो, उहाँ चाहिँ राम्रो भएकै कारणले उहाँलाई माथि लगिएन, भ्रष्टाचार योग्यता पुगेन उहाँहरूको, भ्रष्टाचार गर्नु भएन, बलात्कारी हुनु भएन, तस्करी अपहरण यस्ता केही पनि ज्यान मुद्दा नलागेका मान्छेहरू चाहिँ माथि पुगियो।
त्यो माथि पुगेको होइन, उहाँहरू चाहिँ जसको तस्करी गर्नुहुन्छ, जसले तस्करीमा साथ दिनुहुन्छ, जसले भ्रष्टाचारी विभिन्न चोक्लाहरूलाई चाहिँ जोगाउँदै लाने एउटा प्रयास गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ फुलका माला लगाउने गर्नुहुन्छ क्या। जसले राम्रो काम गरो, कर्मचारी होस्, जुनसुकै पाटोमा होस्, राम्रो काम गर्ने मान्छेलाई लात्ताले हानेर दबाउने गरेका छन्। त्यो कहाँ भएको छ? अहिलेको नेपालमा बस्ने नेताहरूदेखि अहिलेका विभिन्न प्रकारका अभियन्ताहरूले त्यो गेम खेलिराखेको कसले? छिमेकी मुलुकले। हाम्रो इन्डियाको छिमेकी मुलुकले पनि हामीलाई दबाएको छ, अमेरिकाले पनि दबाएको छ। विभिन्न प्रकारको राष्ट्र मुलुकहरूले चाहिँ नेपालको स्वर्ग जस्तो पवित्र भूमिलाई आतङ्क बनाउने एउटा हिंसा र बमको गोला पड्काउने योजना बनाएको छ भनेपछि यो तपाईँले बुझ्नुहोस् कि अबको दिनमा यिनै टाउकेहरूलाई यिनैले प्रधानमन्त्री चाहिने, यिनैले राष्ट्रपति चाहिने, यिनैले सभासद चाहिने, यिनैले चाहिँ तपाईँको चाहिँ विभिन्न प्रकारको पद चाहिन्छ भने यो देशको नागरिक कहाँ छौँ भनेर सोच्नुपर्छ। यो नागरिक संस्थाहरू पनि धेरै खोलिएका छन्, विभिन्न प्रकारका अभियन्ताका संस्था पनि धेरै खोलिएका छन्, तर यो कुरालाई चाहिँ किन जनताको कुरा किन बुझ्दैन? जनता दुःख पीडामा समस्यामा परेको छ। अहिले विभिन्न प्रकारको महामारीको रोग आइराखेको छ, फेरि अहिले यो रोगलाई एउटा बिउजाउने कार्य जुन प्रकारको चाहिँ भनौँ हाम्रो संसद भवनलाई अदालतले बिउजाएको थियो, त्यस्तै प्रकारले अहिले WHO ले यही रोगलाई फेरि चाहिँ बिउजाएर जनतामा त्रास देखाएर एउटा आतङ्कको ओयो बनाएर चाहिँ संसारको जगतलाई चाहिँ मानवले नै मानवले मार्ने त्यो प्रकारको षड्यन्त्र एउटा रणनीति कोरिएको छ खाका। त्यस कारणले त्यस्ता व्यक्तिहरू जुन प्रकारका डाक्टर भन्छन्, जसले आफ्नो चाहिँ भनौँ विभिन्न प्रकारका डाक्टरी पेसा गरेर बसेका छन्, यी एउटा ओयोमा हिँडेका छन्, मानवतालाई सिद्ध्याउने ओयोमा, मानवतालाई लडाउने ओयोमा। त्यस कारणले गर्दा WHO को कुराको विश्वास गर्ने हो भनेदेखि यो संसारको जगतभन्दा पहिला त्यो WHO जन्मेको हो कि यो संसारमा भगवान्ले बचाएको हो? म यो सोध्न चाहन्छु त्यसलाई। अहिलेको नेपाल सरकारलाई पनि सोध्न चाहन्छु, प्रधानमन्त्री पदमा बसेर मात्र राष्ट्र र जनताको लागि एउटा जनता र राष्ट्रको लागि उहाँले काम गर्न सक्नु भएन। उहाँ एउटा नामर्द, एउटा बालक, एउटा बच्चा नभएको एउटा भनौँ अपुत्रो, एउटा लोभी बन्न कुर्सीमा बस्नलाई त्यस्तालाई प्रधानमन्त्री भनिन्न, त्यस्तालाई भनिन्छ लोभी, पापी, दुष्टकारी भनिन्छ। म सत्यता भनेको छु। त्यस कारणले गर्दा आफू लोभी भएर बस्नुभन्दा कसैलाई दान दिन सकिन्थ्यो कुर्सी। हामी जस्तो यो मैले भन्छु 90 दिन मात्र प्रधानमन्त्री कुर्सीमा बसी भने नेपालमा स्वर्गको बाटो हिँडाउने बाटो गर्छु म।
भनेपछि यहाँको आशय कतै, यहाँको आशय कतै
नेपालमा स्वर्गको बाटो हिँडाउने बाटो गर्छु, तर त्यो प्रधानमन्त्री जस्तो होइन। मैले 90 दिन प्रधानमन्त्रीको पद पाएँ भने यो देशलाई सुन्दरता बनाउने मात्र होइन, विश्व जगतका मन्त्रीहरूलाई चकित बनाएर विश्व जगतको मानवलाई चकित बनाउँछु म।
भनेपछि यहाँको आशय कोही पुत्र भएको अथवा कोही अब छोराछोरी सन्तान भएको अथवा लोभी नभएको व्यक्ति अथवा कुनै नेता आउनुभयो भने चाहिँ उहाँहरूलाई स्वीकार्य छ यहाँको आशय अनुसार प्रधानमन्त्री पदमा, चाहे त्यहाँ जेसुकै हुनुहुनको
त्यति मेरो क्यापेसिटी छ, मेरो त्यति क्यापेसिटी छ। त्यस कारणले गर्दाखेरि मेरो आशय त अहिलेको जुन प्रकारको 2 दल या 5 दल 10 दल जसुकै आउन्, नेपालमा शान्ति हुँदैन। शान्ति गर्नको लागि हिन्दू राष्ट्र सहितको राजा
धर्मभक्त आउनु पर्यो यहाँको अनुसार, धर्मभक्त, देशभक्त, राजा।
ल्याउनुपर्छ। देशभक्त चाहियो, जनता भक्त चाहियो। राजा भनेको त राजाको सुपुत्र ल्याउने हो, त्यो अहिलेको राजा ल्याउने भनेको छ र मैले छैन।
तर अहिले यत्रो राजनीतिक सङ्कट छ भन्ने चाहिँ यहाँले पनि देख्नुभएको छ, विश्लेषण गर्दै आउनुभएको छ होइन, त्यो कुरा थाहा पाउनु भएको छ।
हजुर,
तर अहिले फेरि यो सङ्कटको बिचमा राजा ल्याउने आउने यी शक्तिहरू अथवा यी कुनै क्रियाकलाप गतिविधि भइरहेका छैनन् नि। बरु युवा आउनुपर्छ, महिलाले नेतृत्व दिनुपर्ने हो कि एकचोटि बरु त्यो उच्च पदमा भन्ने कुराहरू चाहिँ आइरहेका छन् नि।
यो तपाईँले महिलालाई त राष्ट्रपति बनाएको छ त, महिला राष्ट्रपति भएर के गर्नुभयो त उहाँले?
अहिले शासन अहिले नेपालको सत्ता
प्रधानमन्त्री अब महिला बनायो भने महिला प्रधानमन्त्री भएर नेपालमा स्वर्गको बसित हुँदैन, यो त ग्यारेन्टी राख्नुहोस्।
शक्ति त प्रधानमन्त्रीलाई दिएको छ नि त,
महिला प्रधानमन्त्री भयो भने यो देशमा यस्तो प्रकारको आगो लाग्छ नि, त्यो तपाईँले कसैले पनि सोच्नु हुँदैन।
भनेपछि महिला प्रधानमन्त्री हुनै हुँदैन, हुनै हुँदैन
अनि हुनु हुँदैन। अनि हाम्रो चाहिँ जुन प्रकारको तराईका कहिले पनि हुनु हुँदैन।
कहिले पनि। आज यो मिडियामा भनिराख्नु भएको छ तपाईँले, कहिले पनि महिला प्रधानमन्त्री हुनु हुँदैन नेपालमा।
महिला प्रधानमन्त्री हुनको लागि त के महिलाले विवाहदान नगरेको एउटा कन्याकुमारी ल्याएर राख्न सक्छ त कसैले? कन्याकुमारी
कि कन्याकुमारी हुनु पऱ्यो, नभए महिला प्रधानमन्त्री हुँदै हुँदैन नेपालमा।
नेपालमा महिलालाई चाहिँ प्रधानमन्त्री बनाउने हो भने 21 वर्ष उमेर भएकोदेखि 25 वर्षसम्म भन्दा मुनिको मान्छे ल्याएर प्रधानमन्त्री बनायो भने नेपाली 3 करोड मात्र होइन, विश्वले पनि वाह वाह गर्छ नि त। त्यो बनाउन सक्नुपर्छ।
भनेपछि 25 वर्षभन्दा अगाडि एउटा विवाहित गर्ने, विवाहित मतलब एउटा विवाहको लागि योग्य मानिएको कन्या चाहिँ आएर शासन बागडोर सम्हाल्नु पऱ्यो नेपालको।
विवाहित महिला ल्याउन हुँदैन,
अब भनेपछि 20-22 वर्षको,
त्यो गर्न सक्नुपर्छ। 21 वर्षदेखि 25 वर्षसम्मको, त्योभन्दा माथि हुँदैन, हुँदैन।
25 वर्षसम्मको, त्योभन्दा माथि हुँदैन।
त्योभन्दा माथि त त्योभन्दा माथि भइसकेका महिलाहरू या पुरुषोत्तम वर्गहरू लागु पदार्थ खाने अनि निदाउने, अनि घरको छिमेकीहरूले कसले के भन्छ अनि त्यही कुरामा चाहिँ उहाँहरू चाहिँ मस्त निदाउनुहुन्छ।
त्योभन्दा माथि भयो भने के?
मस्त निदाइसकेपछि अहिले हाम्रो प्रधानमन्त्री निदाउनु भएको छ, के अरे भनौँ एकदम मस्त निद्रामा निदाइसकेको व्यक्तिले यो देश चलाउन सक्दैन, यो राष्ट्र बचाउन सक्दैन।
त्यसो थोरै थोरै पार्टीगत कुरा गरौँ। मैले एमालेमा जुन अथवा माओवादी केन्द्रमा जुन सङ्कट देखिएको छ, पार्टीभित्र एउटा एक प्रकारको विवाद देखिएको छ, यसको यो सम्पूर्ण विवाद गर्ने नेता अथवा यसलाई चाहिँ कसरी को देख्नु भएको छ यहाँ? जस्तो माधव नेपाल हुनुहुन्छ कि अथवा प्रचण्डले त्यो गरेर जानुभयो कि अथवा होइन, अथवा केपी ओली नै हुनुहुन्छ कि अब त्योभन्दा मुनिका नेता भीम रावलहरू नेताहरू हो कि के हो?
मैले त
यहाँको विश्लेषण के हो, यसमा के हुन्छ?
मेरो हिसाबले हजुर हजुर हजुरले सोधेको क्वेसन एकदम जायज छ।
यो उत्पन्न यो पार्टीगत जुन विवाद उत्पन्न हुनुमा
म कुनै पनि पार्टी दलको भन्दा पनि म एउटा कुरा गर्छु, हामी त्यो पार्टी दल हजुर पार्टी र दलभित्र भएका जुन प्रकारको अहिले राजनीति पार्टीहरूको तपाईँको चाहिँ भनौँ विद्यार्थी युनियन छ होइन, विभिन्न प्रकारका किसानका पनि के के युनियन खोलेका छन्, ती युनियनमा बस्नेहरूले, विद्यार्थी सङ्गठनमा बस्नेहरूले आफ्नो जुन अभिभावकले गल्ती गर्छ या सभासद होस् या मन्त्री होस् या प्रधानमन्त्री होस् या प्रचण्ड होस् या विभिन्न प्रकारका दल हुन्, तिनीहरूलाई दबाब दिने, तर दबाब भन्दा पनि उहाँहरूलाई सहयोग गर्नुभयो क्या, दबाब दिनुपर्छ।
झट्ट देख्दाखेरि क्या यहाँले देख्दाखेरि
तपाईँहरू टुट भनेको हाम्रो देशमा आतङ्कको मुठभेड हुन्छ, त्यसो गर्न दिन हुँदैन भनेर हामी ती युवा वर्गहरू किन उठ्दैन? कुर्सी जान लाग्यो, मेरो प्रधानमन्त्री ढल्न लाग्यो, राष्ट्रपति ढल्न लाग्यो, प्रचण्डज्यू छुट्न लागे, माधव कुमार नेपाल टुट्न लागे, प्रधानमन्त्रीको कुर्सी भाँचिन लाग्यो भन्ने कुरो होइन क्या। राष्ट्र र देश बचाउनको लागि युवा भनेर जुन सङ्गठन खोलिएको छ, जुन विद्यार्थी सङ्गठन, विभिन्न सङ्गठन, तर त्यो राष्ट्र र देशको लागि माया गर्ने त्यो संस्था होइन रहेछ भने मैले त्यो बुझेको छु, त्यो सत्यता हो। ती आफ्ना दलबलको नेतालाई दबाब दिएर तिमीहरू यो कुर्सीबाट निस्क्यौ भने तिमीहरूलाई हामीले होइन, जनताहरूले तरबारले तिमीहरूको चुनावको बेलामा घाँटीमा तरबार राखिदिन्छन्, त्यतिखेर तिमीहरूले के गर्छौ त भनेर त्यो क्वेसन किन युवा सङ्गठनले सोध्न सकेन, विद्यार्थी सङ्गठनले आफ्नो नेतालाई किन बोल्न सकेन, प्रधानमन्त्रीलाई किन भन्न सकेन? त्यो कुरालाई हामीले मण्डन गर्नुपर्ने, त्यो कुराको व्याख्या गर्नुपर्ने जुन विद्यार्थी सङ्घहरूले, विद्यार्थीका अध्यक्षहरूले, विद्यार्थीका सदस्यहरूले, विद्यार्थी वर्गहरूले त्यो कुरालाई सोच्नुपर्ने आवश्यकता छ। त्यो पनि अब सोच्न सकिएन भने, त्यो पनि अब हामी सोच्न सकिएन भने हामी कहाँ थियौँ र नेपाली मात्र भन्छौँ, तर नेपालै रहेन भने हाम्रो नेपाली रहँदैन।
यो कुरा पनि विद्यार्थीले बुझ्नु आवश्यकता छ।
अब केही दिनपछि सत्ता परिवर्तन अथवा अर्को शक्ति अथवा अर्को सत्ता अथवा सरकार समीकरण हुँदैछ भन्ने सुनिन्छ, को बन्छ त प्रधानमन्त्री?
यो को भन्छमा प्रधानमन्त्री भन्नाले अहिले तपाईँको वाम गठ
अथवा युवा बन्छ कि अथवा हजुरको विश्लेषण अनुसार वृद्धै बन्छ कि अथवा यस्तै अपुत्र पुत्री नै होइन, यो जुन भनिराख्नु भएको छ नहुने के हो, यस्ता कुराहरू नै हो के हो, यो चाहिँ अलिकति विश्लेषण।
अहिले यो वाम गठबन्धनको सरकार टुटेको छैन,
अथवा लोभी बन्छ कि धनी गरिब यस्तो को कस्तो व्यक्ति आउँछ
टुटेको छैन। नटुटिसकेपछि काङ्ग्रेसमा बढ्ने सम्भावना धेरै छ। मैले भनेको छु यो वैशाखको पहिलो हप्तासम्म काङ्ग्रेसले सत्ता बनायो भने ठिक छ, हुनसक्छ। तर तराईको जुन अहिले एउटा पार्टी छ, त्यो पार्टीलाई ल्याएर चाहिँ फेरि तराईकै मानिस जातिलाई प्रधानमन्त्री बनाउने। हाम्रो नेपालमा ठुलो गल्ती के भयो?
यहाँको इङ्गित जसपा हो, जसपाको
नेपाली जनता जसपा हो या जोसुकै होस्, म नाम लिन चाहन्न, जुन प्रकारको नेपालमा पहिलो राष्ट्रपति हाम्रा तराईका बासिन्दा भए, तर तिनले नेपालमा राम्रो काम गर्न सकेन।
राम्रो नेता।
राम्रो काम गर्न सकेको भएदेखि यो देशमा एउटा स्वर्गको पवित्रको फुल हुन्थ्यो।
तर अहिले पनि उहाँले त्यतिखेर हामीले भद्र एकदम इमान्दार राम्रो खालको एउटा तराईवासी भए पनि राम्रो भद्र इमान्दार राष्ट्रपति पहिलोचोटि पायौँ भनेर भन्ने कुरा जुन आइरहेको थियो नि,
अब तपाईँले नेपाली तराईको भक्तलाई प्रधानमन्त्री पदमा राख्नु भने यो नेपाल नेपाली भनेर नसोच्नुहोस्, अब इन्डियामा गएर जोडियो भन्ने सोच्नुहोस्।
भनेपछि यहाँको भनाइ अनुसार कि अब यो काठमाडौँको अथवा पहाड मुलकै हुनु पऱ्यो, हिमालको हुनु पऱ्यो,
यो 100% हो। पहाडी हिमाल मुलुक होइन, प्रधानमन्त्री पद भनेको यो काठमाडौँ एरियाको चाहिन्छ।
काठमाडौँ एरिया।
काठमाडौँ एरियाको कुनै पनि जातको चाहियो, यहाँ बाहुन होस् या तराईको वासी होस् या अन्य मुलुकका यहाँ वरिपरिका भक्तहरू हुन्, काठमाडौँवासी चाहिन्छ यो नेपालमा प्रधानमन्त्री बनाउनको लागि यदि चाहिन्छ भने। होइन भने यो 7 प्रदेश किन राख्ने त? तपाईँको यो संसद भवन मात्र विघटन हुन्छ भने 7 प्रदेश पनि तुरुन्तै खारिज गर्नु पर्यो।
तर अझ चाहिँ एउटा कुरा बुझिएन, काठमाडौँको किन चाहिने र अब हाम्रो अरू पनि त सहर छन्, विराटनगर छन्, पोखरा छन्, धनगढी छन्, बुटवल, अनि यो तपाईँले यहाँ यो कुरा भनिराख्दा त्यहाँ त्यो उहाँ त्यहाँका जनताहरूलाई जसले मतदान गर्नुभयो जो उहाँहरूलाई कस्तो लाग्ला त?
काठमाडौँको किन चाहिन्छ भन्दाखेरि उहाँहरूले मतदान गर्नुभयो, तपाईँहरू त मतदान गर्नुहुन्छ नि, मतदान तपाईँहरूले बेच्नु भएको छ।
उहाँको त मतदान त खेर गयो।
अहिले आमा बुबाहरू 2-3 हजार रुपियाँ लोभले, मैले योभन्दा 7 वर्ष अगाडि भनेको थिएँ, 2-3 हजारको लोभले तपाईँहरूले देशलाई बेच्ने, आमालाई बेच्ने औँठा छाप त हामीले लगाएको हो नि त। चुनावको बेलामा कसले लगाएको? प्रधानमन्त्रीलाई दोष दिने, राष्ट्रपतिलाई दोष दिने, मन्त्री सभासदलाई दोष दिने हो र? गलत त हामीले गरेको, हामीबाट शिक्षा हुनुपर्छ, हामी नेपाली जनताबाट शिक्षित हुनुपर्छ।
तर यो भनिराख्दा तपाईँले फेरि ती नेतालाई गाली गर्नुहुन्छ, जनतालाई गाली गरेको त देखिँदैन नि कहिले पनि।
जनतालाई पनि मैले गाली गरेको छु नि त, तपाईँले मत नदिनुहोस्। यो चुनाव हुनुभन्दा 72 घन्टा अगाडि अनसन बसेर पनि मैले भनेको थिएँ कि चुनाव दिनुभयो भने
तपाईँले अन्तर्वार्ता बाहेक कुनै दिन मुखामुख गएर कुनै ठाउँमा, कुनै टोलमा, कुनै गाउँमा, कुनै सहरमा, बस्तीमा गएर भन्नुभएको छ जनतालाई तपाईँले गल्ती गर्नुभयो, तपाईँले म एउटा मत बेच्नुभयो, मासु र उसमा बिक्नुभयो भनेर भन्नुभएको छ कहिले?
मैले तपाईँको ठुल्ठुला मिडियाकर्मीहरू भनौँ, योभन्दा लगभग 4-5 वर्ष अगाडि बङ्गलामुखीको मन्दिरमा कार्यक्रम गर्ने भनेर मैले 1 महिना अगाडिदेखि ठुल्ठुला मिडियाकर्मीहरूलाई चिठी काटेको थिएँ। उहाँहरूले सिधै लगेर उहाँको टोकरीमा फ्याँक्नुभयो। मैले त निम्ता त दिएको हो नि।
तपाईँको त्यो
मैले एउटा मन्दिरमा गएर मैले के भनेको थिएँ भने 3 करोड नेपाली जनताले देश बेच्दैछन्, नेताहरू त होइनन्, तर हामीले बेच्नेछौँ, त्यो भोट नदेऊ, मत नदेऊ, मत यस्तो मान्छेलाई दिनुपर्छ देश र जनतालाई माया गर्ने मान्छे चाहियो। त्यो भनेको थिएँ मैले, तर त्यो गर्नु भएन। त्यो नगरेको कारणले गर्दा अहिले 3 वर्षमै यो सरकार विघटन होइन, यो सरकार पत्ता साफ होइन, वाम गठबन्धन पत्ता साफ भन्नु भनेको एमाले र माओवादी पत्ता साफ हुनु हो, त्यो कुरा हो क्या।
त्यो त अध्यक्ष, हामी अब कार्यक्रम अन्त्यतिर छौँ होइन। हामी अब तपाईँले जाँदा चाहिँ एउटा प्रश्न चाहिँ अब यहाँभन्दा अगाडि धेरै अन्तर्वार्ता पनि मैले बिर्सेँ, एउटा आज सोध्न चाहन्छु। अब एउटा पुरै पार्टीको तपाईँ नेतृत्व गर्दै हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ होइन, यहाँको चाहिँ के छ अब भविष्यमा राजनीति के छ? तपाईँ कुनै हामी पदमा तपाईँलाई देख्न सक्छौँ अथवा के गरिरहेको देख्न सक्छौँ अब हामीले तपाईँलाई?
अब मैले वैशाखको 1 गतेबाट मैले जुनसुकै दलको नेता भए पनि हाम्रो पार्टीले समर्थन गर्दैन, हामी गर्न चाहँदैनौँ। हामी युवा र युवती वर्ग भनेको कस्तो वर्गबाट छान्छौँ भने 8 वर्षको बालकदेखि 21 वर्षको बालकलाई मात्र युवा र युवती ठानेर तिनीहरूलाई हाम्रो राम्रो शिक्षा एउटा झन् कलेजमा र बोर्डिङमा विभिन्न स्कुलहरूमा पढ्ने बालबच्चाहरूलाई आफ्नो धर्म र आफ्नो संस्कार, आफ्नो कल्चरलाई चाहिँ हामीले त्यो पाटोमा जाने मैले प्लान बनाएको छु। जुन भनौँ वैशाखको 7 गतेबाट म यो सुरुवात गर्छु।
हस्त कार्की सर, समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।